यसैबीच हामीले स्वर्गीय ढुङ्गानाको श्रद्धाञ्जलीमा सहभागीहरूलाई नेपाली राजनीतिमा उनको योगदान कसरी स्मरण गर्नुहुन्छ भनेर सोधेका छौँ। उनीहरूको प्रतिक्रिया आजको हामीलाई भन्नु छमा।
संसदीय अभ्यासमा एउटा निष्पक्ष र संसदीय मूल्य मान्यतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न अगुवाई गर्ने एउटा हामी सबैले सिक्नुपर्ने, खास गरी संसद सञ्चालन र संसदको भूमिकाको बारेमा सिक्नुपर्ने एउटा अगुवाको रूपबाट मैले उहाँलाई सम्झिन्छु।
र अत्यन्त मिलनसार, मृदुभाषी, त्यस्तो व्यक्तित्व, सबैका प्रिय त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँका आदर्शहरूबाट प्रेरणा लिइरहन्छौँ।
उहाँ वकालतको चरम माथि पुगेको अवस्थामा वकालत छोड्नुभयो। वकालत छोडेर राष्ट्रको समस्यातर्फ जानुभयो। त्यसकारण हामी धेरै कानुन व्यवसायीहरू वकालतमै छौँ होइन, तर उहाँ यति माथि होइन, वरिष्ठ पनि वरिष्ठ अधिवक्ता हुनुभयो, ज्यादै चरम दियाद जुन एसोसिएसन हो, त्यसकारण उहाँले पैसा, जीवनलाई चाहिँ पैसामा तपाईँको पैसालाई महत्त्व दिनु भएन।
दमनजी अब नेपाली काङ्ग्रेसको नेता भए पनि उहाँ चाहिँ अब नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा अग्रणी योद्धा हुनुहुन्थ्यो, नागरिक चेतनाका पनि संवाहक हुनुहुन्थ्यो।
उहाँ र पद्मरत्न तुलाधर दुईजना व्यक्तित्वले शान्ति सम्झौताको वातावरण बनाउन, संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले।
उहाँ अत्यन्त असल राजनीतिज्ञ, संविधानविद र समाजको सबै विषयमा विशिष्ट योगदान दिइसक्नु भएको एउटा असल नेता, असल व्यक्तित्व हुनुहुन्थ्यो।
उहाँको जीवन चरित्र सार्वजनिक रूपमा आजका राजनीतिक खेलाडीहरूले अनुकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लागेको छ।
संसदको सभामुख भइसके पछाडि उहाँले हाम्रो पार्टीको सदस्यता त्याग्नुभयो र सभामुखको आसनमा बस्नुभयो र उहाँले संसदमा सभामुखको भूमिका निर्वाह गर्नुभयो। हामीले त्यो कुरा बुझेनौँ। हामीले हाम्रो पार्टीको तर्फबाट जानुभएको व्यक्तिको अलिकति बढी हामीप्रति झुकाव हुनुपर्छ, प्रेम हुनुपर्छ भन्ने हामीले ठान्यौँ र त्यसपछि हामीले जुन त्यो उहाँको भूमिकालाई जसरी बुझ्नु पर्थ्यो हामीले बुझ्न हामी चुक्यौँ।
वास्तवमा दमन दाको आज चाहिँ उहाँको महाप्रस्थान जुन भयो हिजो, त्यो एउटा त्यसले नेपालको एउटा राजनीतिमा, नेपालको एउटा मानवाधिकारवादी आन्दोलनमा, नागरिक आन्दोलनमा एउटा गहन रिक्तता छाएको छ।
सभामुख छान्नु भएको हो। सभामुख भएपछि उहाँले पुरा निष्पक्ष रूपले काम गर्नु, हाम्रो पार्टीलाई त वास्तवमा अप्ठ्यारो पनि पार्यो भन्ने हाम्रो हुन्थ्यो, तर थाहा पाउँ कि चाहिँ वास्तवमा त्यो सभामुखको कामै त्यही हो।